नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर मेचीनगरपालिका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी नगर प्रमुखसँग छौँ। विशेष गरेर उहाँले हिजो जनतासँग गरेका घोषणापत्र र प्रतिबद्धतामा के दिनुभयो र के गर्नुभयो, विशेष गरेर सामाजिक क्षेत्रमा, भौतिक पूर्व क्षेत्रमा, बाटो, रोड, पुल, त्यसको साथै शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र अन्यमा अब के गर्नुभयो र के दिनुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर मेचीनगरपालिका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी नगर प्रमुखसँग छौँ। विशेष गरेर उहाँले हिजो जनतासँग गरेका घोषणापत्र र प्रतिबद्धतामा के दिनुभयो र के गर्नुभयो, विशेष गरेर सामाजिक क्षेत्रमा, भौतिक पूर्व क्षेत्रमा, बाटो, रोड, पुल, त्यसको साथै शिक्षामा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र अन्यमा अब के गर्नुभयो र के दिनुभयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा कस्तो थियो पहिला मेचीनगर नगरपालिका र गोपाल चन्द्र बुढाथोकीले कस्तो बनाएर दिनुभयो र नयाँ योजनासहित अब के छन् त, यिनै विशेषमा विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ न्युज 9 टेलिभिजनमा मेचीनगर नगरपालिका गोपाल चन्द्र बुढाथोकी मेरो साथी।
धन्यवाद छ।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा गर्दा सामाजिक क्षेत्रमा हजुरले अहिलेसम्म गरेका उत्कृष्ट काम र अब बन्नुपर्ने र बनाउनु पर्ने योजना के तयार पार्नुभएको छ हजुरले त्यस्तो विशेष?
अब तपाईँले अघि भन्नुभयो जस्तो पृथ्वी जम्मै डाङडुङ सबै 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 संसार चाहिँ बनाइहाल्छ एउटा मान्छेले एउटा कार्यकालमा आएर भनेर तपाईँहरू पत्रकारले पब्लिकसँग प्रस्तुत गर्नुहुन्छ। यो विषय नै मलाई तपाईँको ठिक लाग्दैन, होइन? यो विकास भनेका थुप्रै कुराकासँग सम्बन्धित हुन्छन्। विकास भनेको सडक, पुल, बाटो मात्रै होइन। अहिले हामी बुझाउन पनि त्यही बुझाइरहेका छौँ, गर्न पनि त्यही गरिरहेका छौँ, जनताले पनि त्यही बुझिरहेका छन्। जसका कारण विकास भनेकै फोटो खिचेर हालेर यो गरेर त्यो गर भन्ने कुरासँग सम्बन्धित सस्तो लोकप्रियताका निमित्त मात्रै आज हामी गरिरहेका छौँ।
समाजसेवामा चाहिँ के परिवर्तन दिनुभयो त हजुर?
समाजसेवामा समाज एकैचोटि परिवर्तित हुने होइन, समाज एकैचोटि परिवर्तित हुने होइन। हामी क्रमशः समाज परिवर्तनका निमित्त, समाजलाई पहिला अनुशासित बनाउनका निमित्त हामी खानेपानीको काम गरिरहेका छौँ।
हजुर हजुर
अहिले हाम्रो क्षेत्रमा मान्छेले स्वस्थ बन्नका निमित्त पहिला स्वस्थ खानेपानी पिउन पाउनुपर्छ, शुद्ध सफा पानी पिउन पाउनुपर्छ।
हजुर, शुद्ध सफा पानी कस्तो कस्तो ठाउँमा कति लगानीमा पुर्याउनु भयो त हजुरले?
त्यो सुन्नुहोस् त, सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले भने जस्तो फ्याटफ्याटी भनेर हुन्छ र? हामी अहिले मेचीनगर नगरपालिकामा लगभग 50 करोड बराबरका आयोजनाहरू जहाँ जहाँ खानेपानी पुगेका छैनन् त्यसको निम्ति विस्तारको क्रममा छौँ र काम अहिले चलिरहेको छ। हामी हिजो हामी कहाँमा मिसिएका नगरपालिका भनेर पनि के अरे एकीकृत भएका हाम्रा पालिकाहरू जो गाविसहरू थिए, जो हालत अवस्थामा थिए, कमजोर स्थितिमा थिए, बाटो थिएन, पुल थिएन, खानेपानी थिएन, स्वास्थ्य चौकीहरू थिएनन्, त्यहाँ ती कामहरू गर्नका निमित्त हामी क्रमशः लागिरहेका छौँ र अहिले हामी प्रत्येक वार्डमा स्वास्थ्य चाहिँ आधारभूत स्वास्थ्य केन्द्रको रूपमा स्वास्थ्य सेवा केन्द्रहरू निर्माण गर्ने प्रक्रियामा छौँ, ल्याबहरू स्थापना गर्न लागिरहेका छौँ। यो सामाजिक क्षेत्रको काम हो।
हजुर
खानेपानीको काममा लागिरहेका छौँ, त्यो सामाजिक क्षेत्रको काम हो।
हजुर, विशेष गरेर वर्तमान अवस्थामा चाहिँ यहाँको भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल मेचीनगरमा कस्ता थिए, अहिले कस्ता कस्ता संरचना कुन कुन ठाउँमा बनाउनु भयो र नयाँ योजना अब मेचीनगरलाई समृद्ध भौतिक पूर्व बनाउनु अब कस्ता योजना तयार पार्नु?
विद्यालयहरू भौतिक पूर्वाधारले समृद्ध हुँदैन। समृद्ध बन्नका निमित्त पहिला तपाईँले बाँच्न पाउनुपर्छ। बाँच्ने आधार हो पहिला। पहिल्यै मान्छेले स्वस्थ मान्छे, अस्वस्थ नागरिक निर्माण गरेर तपाईँ चाहिँ सडकमा कुदाउनुहुन्छ ऋण गरेर, राष्ट्रले ऋण गरेको पैसाले बाटो बनाएर समृद्धि प्राप्त होइन, श्रीलङ्का जस्तो हुन्छ हामी। त्यसो भएको हुनाले गर्दाखेरि हामी अहिले खानेपानी सबैतिर खानेपानी पुर्याउने गरेको लक्ष्य लिएर अहिले हामी खानेपानीको कामलाई तीव्रतर रूपमा अगाडि बढाइरहेका छौँ। मैले तपाईँलाई अघि भन्दै थिएँ, ल्याब सेवाहरू हामी वार्ड वार्डमा विस्तार गरिरहेका छौँ, जहाँ कि हामी चाहिँ सामान्य विषयहरू चाहिँ ल्याब टेस्ट गर्नका निमित्त हामीले दैनिक पचासौँ रुपियाँ खर्च गरेर या चाहिँ 50 चाहिँ किलोमिटर पर गएर चाहिँ ल्याब टेस्ट गर्ने परिस्थितिको अन्त्य गर्नका निमित्त हामी प्रत्येक वार्डमा ल्याब सेवा पुर्याउने गरेको लक्ष्य लिएर हामीले हिँडिरहेका छौँ र अहिले 7-8वटा वार्डमा हामीले ल्याब सेवा सुरु गरिसकेका छौँ र स्वास्थ्यका अन्य कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ।
शुद्ध सफा पानी
तपाईँले खोजेकै बाटो हो भने अबको एक हप्ताभित्रमा हामी कहाँमा 80 करोड बराबरको 80 करोड बराबरको हामी सडकको सम्झौता गर्दैछौँ, ठेक्का लागिसकेको छ।
स्वास्थ्य क्षेत्र भन्छ।
तपाईँले अघि खोजिरहेको बाटो, तपाईँलाई बाटो, पब्लिकलाई बाटो, नेतालाई बाटो, सडक बन्दैछ, पुल बन्दैछ, पिच सडक बन्दैछ, स्ट्यान्डर्ड बन्दैछ।
कस्तो खालको बन्छ त्यो चाहिँ? हजुर हजुर, पिचबाट। हजुर हजुर हजुर, पुरै मेची कुन कुन वडामा बन्छ अरे?
काँकरभिटाबाट बाहुनडाहीसम्मको बाटो हामी बनाउँदैछौँ। धुलाबारीबाट माथि चाहिँ मेचीनगरको र शान्तिनगरको सीमासम्मको बाटो हामी बनाउँदैछौँ। अन्य बाटाहरू धमाधम बन्दैछौँ। हाम्रो कार्यकालभित्रमा अहिले पनि मेचीनगर नगरपालिकाभित्र प्रदेश सँगको आयोजना र मेचीनगर नगरपालिकाका आयोजनाहरू लगभग अहिले चाहिँ 2 अरबभन्दा बढीका चाहिँ आयोजनाहरू मेचीनगर नगरपालिकाभित्र सडक पूर्वाधारको कामहरू चलिरहेका छन्, ड्रेनका कामहरू चलिरहेका छन्, निर्माणाधीन अवस्थामा छौँ।
निर्माणाधीनमा छन्। हजुर हजुर।
हामी ठेक्का सम्झौताको अब केही दिनभित्रमा ठेक्का सम्झौता गर्दैछौँ। यसरी यी सडकका कामहरू हुँदैछन्। अब एउटा
विशेष गरेर आर्थिक नीति तथा कार्यक्रम कस्तो छ मेची नगरपालिकाको, कति बजेट त्यसलाई कसरी विनियोगन गर्छ र जनताको आर्थिक अवस्थालाई सुदृढीकरण व्यवस्थित गर्नलाई गोपाल चन्द्र बुढाथोकी मेचीनगर मेयर साहबले कस्तो योजना अगाडि तयार पार्नुभयो त?
के गर्दा हुन्छ होला भन्नु त एउटा कुरो
अब विशेष गरेर तपाईँले नगरपालिकाले चाहिँ कस्ता बनाएको छ
तपाईँलाई के लाग्छ? तपाईँले खोजेको चाहिँ के हो मैले बुझ्दै बुझिनँ।
आर्थिक समृद्धिका लागि? जस्तै अब
जस्तै भन्नु न के गर्दा हुन्छ आर्थिक समृद्धि हुन्छ भन्नुभन्दा
यहाँको विशेष गरेर चाहिँ अब आर्थिक नीति तथा कार्यक्रम कस्तो छ, त्यसलाई कसरी विनियोजन गर्नुपर्छ, कुन कुन सेक्टरमा कसरी लाउनु भएको छ?
हामीले विनियोजन गरेका छौँ।
हजुर
त्यो तपाईँले चाहिँ हाम्रो चाहिँ ऊ छ के अरे चाहिँ यो बजेट किताब छ, त्यहाँ हेर्नुहोस् र यसरी यसरी गरेको रहेछ भनेर तपाईँले भन्नुहोस्। हामीले थुप्रै विषय छन्, तपाईँले एउटा मात्रै विषय छैन। तपाईँलाई मैले यो इन्टरभ्यूमा सबै विषय अहिले जानेर हामी कृषि आर्थिक विकासका निमित्त पहिला उत्पादन हो।
हो,
हामीले आयात प्रतिस्थापन गर्नका निमित्त आफूलाई चाहिने वस्तुको उत्पादन हामी आफैले गर्नुपर्छ। हाम्रो माटो उत्पादनका निमित्त अनुकूल छ। बिग्रिँदै गएको माटोलाई व्यवस्थित गर्नका निमित्त अब हामी प्राङ्गारिक एकछिन कुरो सुन्नु न, तपाईँले बिचबिचमा सोध्ने हो भने चाहिँ कुन चाहिँ प्रश्नको जवाब दिने मैले, होइन?
यस कृषिमा फोकस छ हजुरको धेरै।
कुरा सुनिसक्नुहोस्, पहिला सुन्न दिनुहोस्। तपाईँलाई भनेको, तपाईँले सोधेको प्रश्नको कुरा त जनतालाई भनिरहेको छु नि मैले। त्यसो भएको हुनाले गर्दाखेरि एउटै कार्यकालमा सबै काम हुँदैन। हामी प्राङ्गारिक मल, किसानले प्राङ्गारिक मल प्रयोग गर्नुपर्छ भनेर प्राङ्गारिक मलको अध्ययन गरेका छौँ। त्यत्तिकै हावाका भरमा काहीँ प्राङ्गारिक मल भन्ने बित्तिकै कार्यक्रम राखिहाल्ने कुराले त्यसलाई दिगो व्यवस्थापन हुँदैन। यसको अध्ययन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। त्यो हामीले अध्ययन विश्लेषण गरिसकेका छौँ। अब हामी प्राङ्गारिक मलको कारखाना राख्दैछौँ। त्यसका निमित्त जनतालाई अभ्यस्त पार्न हामी कोसिस गरिरहेका छौँ। चाहिँ रासायनिक मलमा अभ्यस्त बनिसकेर मान्छेहरू बिग्रिरहेका छौँ। हामी अस्वस्थ खानेकुरा खानु उत्पादन गरिरहेका छौँ, खुवाइरहेका छौँ। अबको भावी पुस्ता हामीलाई कस्तो नागरिक बनाउने भन्ने बारेमा हामीले ध्यान दिन जरुरी छ र हामी व्यवस्थित खालको कृषि प्रणाली उत्पादन व्यवस्थित गरेर उत्पादन चाहिँ अलि व्यवस्थित खालको उत्पादन गरिसकेर जनतालाई चाहिँ स्वस्थ खानेकुरा खुवाउनका निमित्त हामी त्यो कार्यक्रम लिएर अगाडि गइरहेका छौँ। यहाँ चियाको छ, सुपारीको चाहिँ यहाँ चाहिँ अत्यधिक उत्पादन छ, चियाको छ। हामीले उत्पादन गरेर के गर्नुहुन्छ? हामीले खानेकुरा चामल हामी बाहिरबाट लिएर आउने, अनि यहाँ हामी भएको उत्पादन चाहिँ विदेश लाने चाहिँ कुनै उपाय छैन। आर्थिक समृद्धिका निम्ति त हामीले यहाँ किसानले उत्पादन गरेको चिया विदेश लैजानेका निम्ति सङ्घीय सरकारले पहल गरिदिनु पर्यो नि, विज्ञहरूले पहल गरिदिनु पर्यो नि, उद्योग वाणिज्य महासङ्घले पहल गरिदिनु पर्यो नि। हामी चाहिँ हामीले उत्पादन गरेको चिज पारी लाग्न पाउँदैनौँ।
यहीँ सडिन्छ।
उनीहरूको उत्पादन चाहिँ बोर्डरमा 10 मिनट पनि चाहिँ त्यहाँ चेकजाक नगरिकन हामीले हो यो काम हाम्रो होइन, यो काम सङ्घीय सरकारको बाटोको।
कसरी व्यवस्थापन गर्ने त अब मेयर साहब चाहिँ योजना कस्तो ल्याउनु? हजुर हजुर हजुरले योजना त नीति त एउटा योजना त बनाउनुपर्छ, यसो गर्दै हुन्थ्यो भनेर त।
तपाईँहरू जस्तो पत्रकारहरूले नै बिगारेको छ। तल सङ्घीय के अरे तल आएर नीति, वैदेशिक नीति हामीले बनाउनुपर्छ भनेर तपाईँहरू भन्नुहुन्छ। अझ गएर वाडा भन्नु होला वैदेशिक नीति बना भनेर, होइन? वैदेशिक नीति हामीले बनाउने होइन, वैदेशिक नीति बनाउने कुरा सङ्घीय सरकारले हो। हामीले सङ्घीय सरकारलाई भनेका छौँ, उद्योगीहरूले गएर भन्नुभएको छ, सारा कुरा भन्नुभएको छ। वैदेशिक नीतिका बारेमा डिल गर्न प्रदेश सरकारले त पाउँदैन, त्यो अख्तियारी अहिले हामीले प्रदेश सरकारले त पाएको छैन। स्थानीय तहले के गर्नु पाउने? एउटा कर्मचारी नियुक्ति गर्ने हामीसँग चाहिँ एउटा प्रमुख प्रशासनिक अधिकृत नियुक्ति गर्ने चाहिँ अधिकार हामीसँग छैन। अनि सबै माथि गएर चाहिँ एउटा के अरे मन्त्रालयमा गएर उपसचिवलाई तेल लाउनुपर्छ अनि हाकिम ल्याउनु पर्ने परिस्थितिमा हामी छौँ। त्यस कारणले गर्दाखेरि वैदेशिक नीति निर्माण गर्ने कुरा हामी तपाईँको टेलिभिजन मार्फत सरकारको ध्यान आकृष्ट गराउँछौँ कि हामी यहाँका किसानले उत्पादन गरेको वस्तु हाम्रो बजारमा बिक्री भएभन्दा बाहेक उत्पादित वस्तु हामीले हाम्रा छिमेकी मुलुकहरू भारत, बङ्गलादेश, भुटान लगायतका देशहरूमा हामीले चाहिँ हाम्रो बजारको पहुँच स्थापित गर्नका निमित्त सरकारले वातावरण सिर्जना गरिदियो भने हामी नगरपालिकामा रहेका जनतालाई कृषि क्षेत्रमा लाग्नका निमित्त प्रेरित गर्न सक्छौँ। उत्पादन गरेर के गर्नुहुन्छ तपाईँ? आर्थिक विकासका निमित्त त त्यो कृषि नै हो हाम्रो।
व्यवस्थापन गर्ने ठाउँ छैन। हजुर हजुर हजुर
आर्थिक विकासका निमित्त अरू बुरुक बुरुक उफ्रेर के गर्नुहुन्छ तपाईँ? कि विदेश जानु पर्यो? अब यहीँ बस्नका निमित्त हाम्रो माटोमा के हो भन्नुहुन्छ भनेदेखि हामीले कृषिमै लाग्नुपर्छ। कृषिमा लाग्नका निमित्त उत्पादित वस्तु हामीले विदेश लैजान पाउनुपर्छ। जस्तो तपाईँ इन्डियाको किसानले उत्पादन गरेको चिज हाम्रो बजारमा आउँछ, इन्डियाको किसानले उत्पादन गरेको चिज दुबई पुग्छ, इन्डियाको किसानले उत्पादन गरेको चिज तपाईँ अर्को युरोपियन मुलुकमा पुग्छ।
हजुर हजुर
हामीले उत्पादन गरेको चिज यी छिमेकी मुलुक लान पाउँदैन, जबकि उसको चिज हाम्रो मुलुकमा, छिमेकी मुलुकको उत्पादन भएको चिज हाम्रो मुलुकमा आउँछ।
गुणस्तरै छैन भन्छन्।
हाम्रो चाहिँ आर्थिक समृद्धि कहाँबाट हुन्छ? त्यस कारण आर्थिक समृद्धि तपाईँले अघि आर्थिक समृद्धि के गर्दैछस् के गर्दैछस् भनेर भन्नुभयो नि, मेयरले के गर्छ? हामीले त किसानलाई प्रोत्साहित गर्ने हो। उसलाई पोसायो भने किसान काम गर्छ, उसलाई ऊ त किसान त काम गर्न चाहन्छ, उत्साहित छ होइन? हामीले किसानलाई प्रोत्साहित गर्नका निमित्त मलबिउको सहज उपलब्धताका निमित्त हामीले वातावरण सिर्जना गरिदिने हो, चाहिँ हामीले उपकरणहरूको सहजता उपलब्ध गरिदिने हो होइन? हामीले किसानलाई चाहिने चाहिँ उपलब्ध सिँचाइको व्यवस्थाका निमित्त हाम्रो ल्याकतले भ्याएसम्म हामीले किसानलाई सिँचाइको उपलब्धताका निमित्त आवश्यक सहयोग गर्ने हो, वातावरण सिर्जना गर्ने हो, माथिल्लो तहमा भन्ने हो। म त्यही तपाईँ आउँदाखेरि त्यही लेखिरहेको छु यहाँ कि सिँचाइका निमित्त प्रदेश सरकारलाई
सिँचाइको चाहिँ कस्तो शुद्ध सफा पानी बेच्न के के प्रयास गर्नु हजुरले चाहिँ अहिले जनतालाई चाहिँ यो
सिँचाइमा भनेको चाहिँ कस्तो शुद्ध सफा पानी? तपाईँ के किसानको छोरो हो कि के हो? तपाईँ त प्रश्नै गर्न जान्नुहुन्छ होला। अब सिँचाइलाई शुद्ध पानी भन्ने कुरा सिँचाइका निमित्त पहिलो कुरा हाम्रो उत्तरी तर्फबाट हाम्रो पानीको बहाव छ, भूमिगत पनि उत्तरतर्फबाट दक्षिण बग्छ हाम्रो भूमिगत सिँचाइ पनि हाम्रो स्वच्छ नै छ किसानका निमित्त, खेतीका निमित्त राम्रो पानी।
पिउनको लागि भनेको चाहिँ पिउनको लागि चाहिँ
त पिउने कुरा त तपाईँलाई अघि मैले भनिसकेँ होइन, तपाईँलाई मैले अघि नै भनिसकेँ, पिउने पानी त स्वस्थ बनाउनका निमित्त मैले कस्तो स्वस्थ भनेर मैले
हजुर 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 पुरै मेचीनगरभरि चाहिँ शुद्ध सफा पानी हजुरले व्यवस्थापन गर्नु भएको छ नगर प्रमुख भएपछि यहाँको।
तपाईँलाई अघि मैले गर्दैछु भने यो चुट्कीका भरमा तपाईँहरूले इन्टरभ्यू लिएको 10 घन्टा आधी घन्टाभित्रमा इन्टरभ्यू लिए जस्तो हुँदैन, बुझ्नु भएन?
यो त हुँदैन।
त्यसरी हुँदैन। त्यसरी प्रश्न सोधेर जनतालाई भ्रमित पार्ने काम नगर्नु होला। 1,50,000 हाम्रो करिबन यहाँ जनता हुनुहुन्छ।
हजुर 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 हजुर
192.8
हजुर
हेक्टरको चाहिँ क्षेत्रफल भएको हाम्रो चाहिँ यहाँको भूगोल छ।
भूगोल छ हजुर,
यो भूगोलभित्र म आएको 2 वर्ष भयो, योभन्दा अगाडिदेखि नै खानेपानीको व्यवस्था भइरहेको छ। बाँकी नभएका ठाउँमा यो 2 वर्षभित्रमा संसारमा यो 2 वर्षभित्रमा तपाईँले सोधे जस्तो गरिसकिस् भनेर भन्ने कुराको प्रश्नले संसारलाई यो के अरे हाम्रो चाहिँ व्यवस्थालाई कमजोर बनाउँछ, हाम्रो प्रणालीलाई कमजोर बनाउँछ।
पुर्याउनुहुन्छ हजुरले। विशेष गरेर अब हजुर हजुर
जादुको छडी होइन, सुन्नुहोस्, जादुको छडी होइन। हामी निरन्तर काम गरिरहेका छौँ, त्यो काम रिजल्ट आउँछ, रिजल्ट आइरहेका पनि छन्, आउँछन्। हामी मेचीनगरभित्रमा अबको 5 वर्षभित्रमा, 5-7 वर्षभित्रमा सबैका घरमा स्वस्थ खानेपानी पुर्याउने गरेको लक्ष्य निर्धारण गरिएको छ। हामी अब मेरो कार्यकाल अब 3 वर्ष बाँकी छ। अबको 3 वर्ष कार्यकालमा लगभग 75% जनताको घरमा खानेपानी, स्वस्थ खानेपानी पुगिसक्छ। बाँकी रहेको 20% समय ठाउँमा नपुग्ला, त्यो कुरा हामी अर्को कार्यकालमा हामीले पुरा गर्ने गरी लक्ष्य निर्धारण गरेर काम अगाडि बढिरहेको छ।
विशेष गरेर अब शिक्षामा प्राइभेटभन्दा सरकारलाई व्यवस्थित गर्न मेचीनगर नगरपालिका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकी तपाईँले प्राइभेटभन्दा सरकारलाई के कस्ता व्यवस्थापन गर्नुभयो, कतिको शिक्षामा आधुनिक गराउनु र अब नयाँ नीति तथा कार्यक्रम ल्याएर शिक्षामा देशकै उत्कृष्ट नमुना मेची नगरपालिका बनाउन के गर्नुहुन्छ शिक्षालाई? हजुर
शिक्षालाई सरकारले सङ्घीय कानुनले माथिबाट आएको तलब हाम्रो खातामा हालिदिएर तलब वितरण गर भनेर मात्रै भनेको छ।
हजुर
केही केही ठाउँमा हामीले हाम्रो स्रोतबाट केही शिक्षकहरू थपेका छौँ। शिक्षकलाई कारवाही गर्ने कानुन हामी कहाँ छैन, सङ्घीय कानुन आएको छैन, कानुन नै राज्य हो।
हजुर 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 हजुर
स्टन्ट गर्नका निम्ति एक दिन यसो गर्ने भयो भनेर चाहिँ पत्रिकामा छपाइदिएर युट्युबरलाई छपाइदिएका भरमा रिजल्ट आउँदैन।
आउँदैन।
कानुन बमोजिम सञ्चालन गर्नुपर्छ, विधि बमोजिम सञ्चालन गर्नुपर्छ। हामीले पाठ्यक्रममा केही सुधार गरेका छौँ, सुधार गर्दैछौँ।
कुन चाहिँ विषयमा त्यस्तो सुधार ल्याउनु भएको छ हजुरले?
पाठ्यक्रममा त्यो तपाईँले शिक्षा शाखासँग गएर हेर्नु के के विषय त्यहाँबाट पाउनुहुन्छ, त्यहाँ गएर सबै तपाईँले बुकै पाउनुहुन्छ।
हजुर हजुर।
केही सुधार गर्दैछौँ हामीले। अबको 15-20 दिनभित्रमा हामी शिक्षा नियमावली यहाँ नयाँ जारी गर्दैछौँ। त्यो शिक्षा नियमावली जारी गरेपछि हामीले सबैलाई, शिक्षकलाई चाहिँ र अभिभावकहरूलाई पनि विद्यालय, सामुदायिक विद्यालयमा पढ्ने पढाउने वातावरण सिर्जना गर्नका निमित्त भूमिका निर्वाह गर्छौँ भन्ने लागेको छ। अब वास्तवमा भन्ने भने चाहिँ कारवाहीको डन्डा चलाएको देख्दाखेरि मात्रै ठिक गर्दैछ भन्ने चलन चल्छ होइन, त्यो चलन छ अहिले। बङ्गे कसैको घर भत्काइहालेको स्वाद खोज्छ मान्छेले, कसैलाई बङ्की बङ्क हिर्काएको, कसैको जागिर खाइदिएको, कसैको के गरेको।
त्यस्तो अतिक्रमण चाहिँ हजुरले कतिको व्यवस्थापन गर्नु? अतिक्रमण भएका सरकारी जग्गाहरू जस्तै अब
कस्तो हो? तपाईँले अघि भनेको प्रश्नको जवाब दिएको छैन, मैले एउटा कुरो कोट्याउँदा त्यसको तपाईँ चाहिँ क्वेसन गर्नुहुन्छ कसरी? म तपाईँको त पत्रकारितामै म त गौ लाग्यो। तपाईँले खोजेको शिक्षाको कुरा हामी निरन्तर अगाडि बढाइरहेका छौँ।
हजुर हजुर।
अतिक्रमणको कुरा त कानुन बमोजिमको काम गर्नुपर्छ। अब कसले अतिक्रमण कहाँ के गर्यो भन्ने कुरा गर्ने भन्दा पनि हामी गर्दैछौँ, अलिक पछाडि थाहा पाउनुहुन्छ।
त्यसलाई जस्तो अब स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, त्यसलाई व्यवस्थापनमा चाहिँ गोपाल चन्द्र बुढाथोकीज्यूले चाहिँ कस्ता प्रयासहरू गर्नु?
मेचीनगर नगरपालिकाले, गोपाल चन्द्र बुढाथोकीले होइन,
हजुर हजुर हजुर। नगरपालिकाले हजुर।
मेचीनगर नगरपालिकाले, हाम्रो प्रणालीले मेचीनगर नगरपालिका भन्छ, त्यसको नेतृत्वमा मात्रै म छु है। मान्छेले व्यक्ति नै संसार सबै हो भन्ने कुरा प्रचार गरिरहेको सन्दर्भमा म त्यसरी जान चाहन्न। व्यक्ति
नगरभित्रै चाहिँ औद्योगिक क्रान्ति गरेर यहीँ स्वरोजगार गर्न अब के गर्नु पर्ला हजुर?
मेची नगरपालिकाले औद्योगिक क्रान्ति गर्न सक्दैन। तपाईँहरू पालिकाबाट औद्योगिक क्रान्ति भनेको के हो?
एउटा यही चाहिँ अब जनताहरू धेरैका विदेश गइरहेछन्।
तपाईँहरूको मिडियाका साथीहरूलाई म भन्छु कि मिडियाका साथीहरूले तपाईँले बुझ्ने के हो भने औद्योगिक क्रान्ति भनेको के हो, त्यसको परिभाषा तपाईँ मलाई बताउनु त।
हजुर हजुर। विशेष गरेर अब धेरै हाम्रा हजुर हजुर
औद्योगिक क्रान्ति होइन, हामी कहाँमा बेरोजगारी समस्या छ।
हजुर हजुर
बेरोजगारी समस्या छ, रोजगारी प्रदान गर्नका निमित्त उद्योगको स्थापना हुनुपर्छ। तपाईँले उद्योग स्थापना गर्नका निम्ति लगानीकर्ताहरू हामीले आकर्षित गर्नुपर्छ। सरकारले उद्योग सञ्चालन गरेर उद्योग सञ्चालन गर्न सक्दैन, टिपी एक दिन प्रचार गर्नका लागि सक्ला। हामीले कहीँ कहीँ गर्नु पर्यो भने पिपिपी मोडलमा हाम्रो सहभागिता राख्न सक्छौँ, त्यति मात्रै हो है।
हजुर
लगानीकर्ताले उत्पादन गरेको चिज बजारमा लैजानका निमित्त बजार अनुकूल हुनुपर्छ। यसको एनालाइसिस नगरिकन उद्योगीहरूले उद्योग राख्दैनन्। भइरहेकै उद्योगहरू बजारको अभावमा धाराशायी बन्दैछन्। नगरपालिकाले उद्योग राख्ने कुरा तपाईँ गरेर औद्योगिक क्रान्ति गर्ने कुरा गर्नुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि मेची नगर नगरपालिकाले उद्योग राखेर औद्योगिक क्रान्ति गर्ने कुराको प्रश्न तपाईँ गर्नुहुन्छ भने त्यसको उत्तर मसँग छैन है।
जस्तो हजुरले सिपमूलक तालिमको कुरा गरे थोरै,
अब हामी कहाँमा उद्योगहरू छन्, सिपमूलक तालिम हामीले सञ्चालन गरिरहेका छौँ।
कुन कुन सम्बन्धी दिनुभएको छ जस्तै हजुरले?
शाखामा गएर सोध्नुहोस्,
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँस गाँस घर टिन छानौती अप्ठ्यारोमा परेका कतिलाई गर्नुभएको छ र अब कस्ता योजना ल्याउनुहुन्छ यसलाई व्यवस्थापनमा?
कन्टिन्यू गरिरहेका छौँ, कन्टिन्यू गरिरहेका छौँ।
जस्तो अब विद्युतीय क्षेत्रमा विद्युत नपुगेको ठाउँमा हजुर हजुर हजुरले त्यस्तो सहकार्य गरेर कस्तो कस्तो हजुर विशेष गरेर अब
विद्युत प्राधिकरणले गर्छ, विद्युत प्राधिकरणले गर्छ। त्यहाँ विद्युत प्राधिकरणमा गएर तपाईँले प्रश्न सोध्नु न कति मेची नगरपालिकामा कति विद्युतीकरण गरिस् भनेर।
विशेष गरेर
हामीलाई त्यो अधिकारै छैन कानुनमा, विद्युतीकरण गर्ने कुराको हामी कहाँ अधिकार छैन।
जस्तो अब यो खोला नालाले तटबन्धमा जस्तो मेची नगरपालिकाभित्रमा चाहिँ के कस्ता हजुरले व्यवस्थापन गर्नु, के के गर्नु?
गर्दै हुँदैछ त्यो,
हजुर हजुर कुन कुन ठाउँमा त्यस्तो बनाउनु हजुरले त्यो खास?
निन्दामा गर्दैछौँ, मेचीमा गर्दैछौँ, केही हरियामा गर्दैछौँ।
अब जस नयाँ योजना ल्याएर अझै व्यवस्थापनमा हजुरले लाग्नु भएको छ यो
त्यो त हामीले लाग्नै पर्छ नि,
विशेष गरेर वर्तमान अवस्थामा गोपाल चन्द्र बुढाथोकीज्यूलाई चाहिँ खासमा मेची नगरमा त धेरैजना नेताहरू हुनुहुन्थ्यो, धेरैजना उम्मेदवार दिनुभएको थियो, तर तपाईँमा खास त्यस्तो क्षमता खुबी के कारणले तपाईँले नै भोट दिएर जिताए जस्तो लाग्छ मलाई सर?
मतदातालाई सोध्नुपर्छ त्यो त।
विशेष गरेर अब अन्तिममा हामीले यहाँको समृद्धि विकासमा मुख्य योजनाहरू हजुरले गर्दै गरेका बन्दै गरेका त्यस्ता हजुरको महत्त्वाकांक्षी योजना।
सडक पूर्वाधारमा हामी तपाईँलाई अघि पनि भने महत्त्वपूर्ण कामहरू हामी गर्दैछौँ।
हजुर हजुर
ढल व्यवस्थापनका निमित्त हामी काम गर्दैछौँ।
हजुर
त्यसको चाहिँ फिजिबिलिटी रिपोर्ट तयार भएर अब डिपिआरको अन्तिम चरणमा पुगेको छ र डिपिआर सकेपछि योजनामा समावेश गरेर हामी ढल व्यवस्थापनको कामलाई गर्दैछौँ। हामी कहाँमा स्लज म्यानेजमेन्टको कुरा पनि हामीले अगाडि बढाइरहेका छौँ। शिक्षामा अनुशासित शिक्षक, जिम्मेवार शिक्षक, जिम्मेवार प्रशासन कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा प्रशासनलाई खास गरिकन हेडमास्टरलाई कसरी जिम्मेवार बनाउने भन्ने बारेमा हामी अन्तिम तयारी पुगेका छौँ। हामी त्यो व्यवस्थित गर्छौँ। अब अभिभावकलाई पनि जिम्मेवार बनाउनुपर्छ भनेर लागेका छौँ। हामी कहाँमा लागु औषधको ठुलो समस्या छ। हामी मान्छे बचाउनुपर्छ पहिला भनेर हामीले कार्यविधि बनाएका छौँ। हामीले वातावरण संरक्षणका निमित्त पनि जनतालाई नै साथ लिएर काम गर्नुपर्छ भनेर कार्यविधि बनाएका छौँ। अब वातावरणको क्षेत्रमा पनि हामी लाग्छौँ। यो 1-1.5 वर्ष हामीले यसको नीतिगत तयारीमा लाग्यौँ। नीतिगत तयारी गरेर हामी लागेका छौँ। नीति बेगर हुँदैन। बाहिर चाहिँ 5 जना साथीहरू राखेर, पत्रकार राखेर चाहिँ ठुल्ठुला गफ गरेर, अर्कालाई गाली गरेर, राज्यलाई गाली गरेर, चाहिँ नेतृत्वको अस्वाभाविक गाली गरेर मात्रै राजनीति स्थायित्व हुँदैन।
त्यसरी विकास हुँदैन हजुर।
हिजो चर्का चर्का गाली गर्नेहरूलाई अहिले जनताले गाली गर्न थाले। हिजो सञ्चार माध्यम मार्फत दुनियाँलाई गाली गरेर,
हिँड्नेलाई
तथ्यहीन गाली गरेर, अनावश्यक आरोप लगाएर, मान्छेको मान मर्दन गरेर हो कि होइन थाहा छैन, छानबिन गर्ने पनि पत्रकार, निर्णय सुनाउने पनि पत्रकार, टेलिभिजन र चाहिँ अपराध करार गर्ने पनि चाहिँ पत्रकार भएर हिजो गरेकाहरूले आज गाली खाँदैछन्, देखिरहनु भएको छ।
हजुर हजुर हो, त्यसको सजाय भोगिरहेको छ।
त्यसो भएको हुनाले गर्दाखेरि हामी जम्मा जम्मी कुरा के भन्नुहुन्छ भने तपाईँको टेलिभिजन मार्फत म के भन्छु भने हामी जहाँ जहाँ छौँ राज्यका ठाउँमा जो जहाँ काम गर्ने मान्छेहरू छौँ, सबैजना इमान्दार बन्नुपर्छ।
हजुर हजुर
सबै इमान्दार चाहिँ बन्नुपर्छ। इमान्दार बनेर सम्भावना के के छन् खोजी गरेर त्यसको नियमित ढङ्गबाट कार्य सम्पादनलाई अगाडि बढाउनुपर्छ। विधिवत ढङ्गले कार्य सम्पादन अगाडि बढाउनुपर्छ। प्रायोरिटीहरू हामीले छान्न सक्नुपर्छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले हामी मेरो समाजभित्र, मेरो नगरपालिकाभित्र, मैले नेतृत्व गरेको नगरपालिकाभित्र खुला बोर्डरको कारणबाट हामीले पारीबाट आएका लागु औषध ओसार प्रसार, खुला ओसार प्रसारको कारणबाट, सहजताको कारणबाट लागु औषधमा फँसेकाहरूलाई कसरी चाहिँ अब धेर फस्न नदिने गरी, फँसेकाहरूलाई कसरी बचाउने, अब फस्न नदिनेका निमित्त के गर्ने भनेर हामी
हजुर हजुर
आमा पहिलो नानीलाई सुधार गर्ने, संरक्षण गर्ने पहिलो मान्छे आमा हो। र संसारमा कसैले सबभन्दा बढी छोराछोरीलाई कसैले माया गर्छ भने त्यो आमा हो।
एकदम
र नानीहरूको स्वभाव काहीँ बिग्रिँदैछ कि अलि अस्वाभाविक ढङ्गको देखिँदैछ कि देखिँदैन भन्ने चस्मा लगाएर भनेको चाहिँ त्यो चक्षु प्रयोग गरेर आमाले नानीलाई निगरानी गर्ने हो भने प्रारम्भमै आमाले थाहा पाउनुहुन्छ, प्रारम्भमै आमाले थाहा पाउँछिन्।
हजुर।
प्रारम्भमै थाहा पाइन् भनेदेखि जोगाउन सकिन्छ।
त्यो दिशामा लाग्नेवालै छैन तिनीहरू। हजुर,
हो, तपाईँले प्रत्येक आमाले आफ्नो नानीलाई विशेष ढङ्गले हेरिदिनुहोस् है। अब मायाका पनि विभिन्न ढङ्गहरू हुन्छन्, माया गर्ने तरिकाहरू हुन्छन्। अन्धो मायाले नानी बिग्रिन्छ पनि, माया चाहिँ नानी बिग्रिन्छ कि भनेर हेर्नुहोस् भनेर हामी प्रत्येक घरमा, प्रत्येक टोलमा, प्रत्येक घरमा प्रत्येक आमाहरूलाई सचेत बनाउने कार्यक्रम हामीले कार्यविधि बनाएर अब लागू गर्दैछौँ। प्रत्येक विद्यालयमा हामी जान्छौँ। हामीले चरणबद्ध रूपमा लागु औषधमा
त्यो बाटोमा लागेकालाई बचाउनुहुन्छ हजुरले त्यो अब।
लागेकाहरूलाई बचाउनका निमित्त हामी अर्कै प्रोग्राम चलाउने तयारी गर्दैछौँ।
हजुर हजुर
अब लाग्न नदिनका निमित्त, रोक्नका निमित्त, त्यसलाई न्यूनीकरण गर्नका निमित्त हामी अभियान चाल्छौँ। किनभनेदेखि अब यो बोर्डरमा हामीले हाम्रो चाहिँ प्रहरी म देखिरहेको छु, राज्यले पठाएको प्रहरीहरू अहिले पनि बोर्डरमा यस्तो खुला बोर्डर छ। यो खुला बोर्डरमा यति त्यो लागु औषध बोकेर आउनेहरूलाई कसरी थाहा पाउने भन्ने कुरा चाहिँ लागु औषध खानेहरूको रङ ढङ्ग बुझेर अनुमानका भरमा पुलिसले समात्नु परेको छ। नारी छामेर लागु औषध ल्याएको छ कि छैन भनेर छाम्नुपर्ने परिस्थिति छ।
हजुर एकदम यो चाहिँ हो।
यो बाध्य यो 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 निरीह अवस्थामा छौँ।
यसलाई हटाउन सकिन्छ हजुर? अब
निरीह अवस्थामा प्रहरी छ। सङ्घीय सरकारले त्यसको चाहिँ उचित प्रबन्ध गर्नुपर्छ भन्ने लाग्छ। प्रविधियुक्त चाहिँ को युगमा प्रहरीलाई हामीले चाहिँ जसरी राखिरहेको छौँ, यसले लागु औषध आयात जसरी भइरहेको छ, हामीले प्राप्त गरिरहेका छौँ, त्यसलाई निषेध गर्नका निमित्त प्रविधिसहित आवश्यक स्रोत साधनसहितको सुरक्षाकर्मीहरूको व्यवस्था राज्यले गर्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र केही टेस्टका सामग्रीहरू अब हामीले नै किनेर दिनुपर्छ कि भनेर हामी टेस्टको सामग्रीहरू हामी दिँदैछौँ।
कहिलेसम्ममा चाहिँ यसलाई व्यवस्थापन गर्नुहुन्छ हजुर? कहिलेसम्ममा हजुरले त्यसलाई अलिक व्यवस्थित गर्ने चाहिँ योजना बनाउनु भएको छ हजुर यो लागु औषध सम्बन्धीलाई?
व्यवस्थित भइहाल्छ होइन, हामी सुरु गर्दैछौँ, अब 15 दिनभित्रमा सुरु गर्दैछौँ।
अब अन्तिममा हजुरले जस्तो हिजो घोषणापत्रमा मेची नगरलाई एउटा उज्जवल स्मार्ट सिटी आधुनिक सहर बनाउने जुन घोषणापत्र गर्नुभएको थियो, तपाईँले सुरु यस योजना घोषणापत्र थियो नि,
गरेको हो, तपाईँले कसरी थाहा पाउनु? मेरो घोषणापत्र पढ्नु भएको छ र?
ती घोषणा
नभएको कुरा नगर्नु न। स्मार्ट सिटी बनाउने कुरा नगरपालिकाले एउटा कार्यकालमा घोषणा गरेर नगरपालिकाको आय स्रोतले सक्छ? नहुने कुरा बोल्नुहुन्छ है। काठमाडौँ महानगरपालिकाको 30 अर्ब पैसा छ, जहाँ कुलो पैनी बनाउनु पर्दैन उसले।
पर्दैन पर्दैन त्यो त
तपाईँको टेलिभिजन भिजन मार्फत बोल्छु म। काठमाडौँमा जनताको कुलो पैनी बनाउनु पर्दैन। हामीले यहाँ चाहिँ माटो कोट्याएर भात खाने जनताको चाहिँ जनसङ्ख्या 70% छ। माटो कोट्याएर बाँच्ने जनताको चाहिँ जनसङ्ख्या यहाँ चाहिँ 70% छ। त्यसको पैनीको मुहान बनाउने कुरा छ, काठमाडौँमा पर्दैन। यहाँ प्रत्येक ठाउँमा ड्रेन बनाउनु पर्ने छ ढलको लागि, काठमाडौँमा अलरेडी बनेको ठाउँ छ होइन। यहाँ अधिकांश बाटाहरू धुलाम्मे छन्, काठमाडौँ धुलाम्मे बाटाहरू खोज्नुपर्छ।
खोज्नुपर्छ,
त्यहाँ काठमाडौँ उपत्यका प्राधिकरणले बाटोको काम गर्छ होइन, सरसफाइको काम अर्को निकायले गर्छ, जम्मै केन्द्रित काठमाडौँमा छ। त्यहाँ 30 अर्ब बजेट छ। अनि त्यहाँ खोजे जस्तो यहाँ चाहिँ स्मार्ट सिटीको कुरा गरेर हुँदैन। हेर्नुहोस्, यहाँको आवश्यकताको हिसाबले हाम्रो पहिलो प्राथमिकता भनेको किसानको उत्पादन कसरी बढाउन सकिन्छ भन्ने बारेमा पनि हाम्रो बढी ध्यान केन्द्रित छ, त्यसलाई ध्यान केन्द्रित छ।
त्यसलाई व्यवस्थापन पनि गर्ने उत्पादन बढाए।
स्वास्थ्यको कुरामा ध्यान केन्द्रित छ, हामीले सकेसम्म गर्छौँ। मान्छे बचाउने कुरामा हामी लाग्छौँ, अरू पर्यावरण जोगाउने कुरामा हामी लाग्छौँ। यी लगायत इन्फ्रास्ट्रक्चरको काम, भौतिक पूर्वाधारको काम पनि टोलका सडकहरू, मुख्य सडकहरू, सहायक सडकहरू निर्माणका निमित्त पनि सङ्घीय सरकार, प्रदेश सरकारसँग माग पनि गरिरहेका छौँ। हामी पनि हाम्रो बजेटले भ्याएसम्म गरिरहेका छौँ। शिक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी निरन्तर निरन्तर सरकारसँग छलफल गऱ्यौँ। र हामी चाहिँ अघि तपाईँलाई भने हामीले अब हामी तत्काल चाहिँ यो नियमावली जारी गर्दैछौँ। त्यसो भएको हुनाले गर्दाखेरि स्मार्ट सिटी बनाउने भनेर हामीले परिकल्पना पनि गरेको छैन। स्मार्ट सिटी आवश्यकताले भोलि बन्ला। तपाईँले अघि भनेको अरू के भन्नुभयो?
औद्योगिक
बडो कहाँ के कुरा गर्दै हुन्छ, त्यो बडो चमत्कारी कुरा, त्यो उडन्ते कुरा गरेर हामी जाँदैनौँ। हाम्रो परिवेशले, हाम्रो आवश्यकताले, हाम्रो यहाँको भौगोलिक अवस्थितिले, हाम्रो जनताको प्राथमिकता तय गरेर हामी कामहरू गर्छौँ। मान्छेले अनेक अनेक भन्छन्, झिलिमिलीको कुरा गर्छन्, पनि के भन्छन्, टल्किने कुरा गर्छन्। तपाईँ सहरको उहाँ पर काँक्रेभिटामा रहेका जनताको प्राथमिकता अर्कै छ, उहाँ माथि गाउँमा रहेका किसानको प्राथमिकता अर्कै छ, बुझ्नु भएन?
हजुर एकदम एकदम अर्कै छ उनीहरूको। हजुर हजुर
अलि पर भिरमा बसिरहेका मान्छेहरूको जमिन जोगाउने चाहिँ समस्या छ। अहिले पनि मेचीनगर नगरपालिकामा सबै टोलहरूमा, केही केही टोलहरूमा एम्बुलेन्स पुग्दैन।
अप्ठ्यारो छ बाटो
सडकका निमित्त पहिला त्यहाँ चाहिँ एम्बुलेन्स पुग्ने सडक बनाउनुपर्छ, प्राथमिकता त्यसरी निर्धारण गरिरहेका छौँ होइन। भने हाम्रो इच्छा के हो भने मेरो अगाडि अलिकति धुलो उडो पहिला मलाई बनाइदियो भन्ने पनि जनता छ नि त, बुझ्नु भएन?
छैन, हजुर एकदम छैन।
ऊ पल्लो टोलमा बनाऊ, मेरो चाहिँ बनेन भनेर मेरो पनि बनाइदिनुपर्छ भन्ने पनि छ नि त। जनताको माग त स्वाभाविक रूपमा आउँछ। त्यसो भएको हुनाले हामीले यसलाई प्राथमिकता निर्धारण गरेको छौँ। अघि तपाईँले भन्नुभयो जस्तो, तपाईँ साथीले भन्नुभयो जस्तो स्मार्ट सिटी भनेर हामीले कहिले भनेका छैनौँ। हाम्रो स्मार्ट सिटी
योजना चाहिँ अगाडि बढ्दैछन्, जस कामका योजनाहरू अब
भनेर तपाईँले भनिरहेको स्मार्ट सिटी त हामीले भनेकै छैनौँ त।
भन्नुभएको छ,
स्वाभाविक बनेको सिटीलाई व्यवस्थित गर्ने हो, अहिले त्यसलाई व्यवस्थित गर्ने हो।
त्यसैमा लागि पर्नुमा छ।
अब बन्ने सडकहरू, अब बन्ने संरचनाहरू चाहिँ भोलि स्मार्ट सिटी बस्ने गरेको आधारहरू चाहिँ पूर्वाधारहरू अहिले निर्माण गर्नुपर्छ भनेर त्यो नीतिगत हिसाबले तयारी गरेर हामीले तल चाहिँ निर्देशित गरिसकेका छौँ।
विशेष गरेर अब हजुरले मेची नगरलाई समृद्धितिर अगाडि बढाउन केही योजनाहरू बनाउँछ, ती योजनामा कतिको अप्ठ्यारोहरू बाधाहरू झेल्नु पर्यो तपाईँले जुन गर्न सुरु गर्न लागेका बनाउँछु म?
अप्ठ्यारो र बाधा त पैसा हो कि, पैसा हो।
हजुर हजुर, कतिको अप्ठ्यारोमा झेल्नु पर्यो त?
पैसा हामी कहाँमा बुरुरु झर्दैन। हामी कहाँ भएको आन्तरिक स्रोतले चाहिँ चालु खर्चको 50% पनि भ्याउँदैन होइन। चालु खर्च पनि हामीले अन्तैबाट म्यानेज गर्नुपर्छ। त्यसो हुँदाखेरि हामी कहाँमा जनतालाई धेरै कर थोपर्न पनि हामी सक्दैनौँ होइन। जनताको क्रय शक्ति पनि छैन, व्यापार कारोबार ठुलो चल्दैन। यहाँ भएका उद्योगहरूको ट्याक्स सङ्घीय सरकारलाई बुझाउँछ, हामीलाई बुझाउने होइन होइन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले कर लिन सक्ने दायरा, कर लिन सक्ने क्षेत्रको दायरा केही दायरा बढाएर, हामीले छुटिरहेका क्षेत्रको दायरा बढाएर चाहिँ त्यसलाई समेटेर करको चाहिँ व्यवस्थापन गर्न लागिरहेका छौँ। त्यसो हुँदाखेरि के के योजना तर्जुमा गरेका छौँ भन्दाखेरि बजेटको आधारमा हामीले हाम्रो क्षमता बजेट हो, हाम्रो क्षमता बजेट हो। बजेट हामी कहाँमा त्यस्तो सबै काम एकै कार्यकालमा जम्मै संसारै उलटफेर गर्ने खालको
तर अरू नगरपालिकाभन्दा त मेची नगरमा धेरै बजेट छ, धेरै एकदम आयस्रोत छ, एकदम अलिकति व्यवस्थित छ भन्ने कुरा छ नि, हजुरलाई कस्तो लाग्छ? अरू नगरपालिका त मेचीभन्दा पनि पछाडि छन् नि धेरै, जस्तो यो त नेपालको एउटा टप मेचीनगर भन्ने बित्तिकै हरेक ठाउँका मान्छेहरूले चाहिँ बुझ्छन् मेचीनगर धेरै समृद्ध होला, विकास होला, एकदम अगाडि होला सबैभन्दा भन्ने सोच छ नि हजुरलाई। त्यही अनुसारले आफ्ना योजनाहरू चाहिँ कतिका सफल भए हिजोका आफूले सुरु गरेका गर्दै गरेका योजनाहरू जस्तो लाग्छ हजुर?
त्यो काठमाडौँको तुलना गरेर यहाँ खोजे जस्तै हो त पनि, बुझ्नु भएन? काठमाडौँ राजधानीको तुलना गरेर यहाँ खोजे जस्तै हो त पनि। अब म मेरो नगरपालिका, हामी हाम्रो नगरपालिकाको बारेमा जनताले बाहिर साथीहरूले बाहिरबाट बुझेको कुरा, अन्य पालिकाले बुझेको कुरा, तपाईँहरूले भनेको कुरा त्यसरी बुझ्नुभएको छ, म धन्यवाद व्यक्त गर्छु।
हजुर हजुर हजुर
तर कुरा के हो भने व्यवस्थित छ भनेको त्यसको आधार के, राम्रो छ भनेको त्यो के त्यसको आधार के, जे छ त्यसलाई राम्रो भनिएको अरूको तुलनामा पनि हामी राम्रो नै छौँ, हामी नराम्रो धेरै छैनौँ, हामी नराम्रो धेरै छैनौँ, हामी अझ राम्रो गर्ने कोसिसमा छौँ। त्यसका निमित्त जे जे काम गर्नका निमित्त हामीले राम्राका निम्ति जे जे काम गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ, त्यो सोचे अनुरूपको काम गर्नका निमित्त चाहिँ हाम्रो बजेटै कम्ती छ। अहिले त के भयो भन्नुहुन्छ भने 74बाट नयाँ संविधान लागू हो,
हजुर हजुर
नयाँ संरचना बन्यो, सरकारले माथिबाट दिने तोकेर दिने योजना पनि बुडुङडुङ धेरै दियो, त्यसरी आयो।
हजुर हजुर
सरकारले दिने सशर्त अनुदानको पैसा पनि बढाएर पठायो, समपूरक अनुदानको पैसा पनि राम्रो पठायो, विशेष अनुदानको पैसा पनि राम्रै पठायो।
हजुर हजुर
समानीकरण अनुदान भनेर चाहिँ हामीलाई रकमै पठाउँछ, त्यो पनि राम्रै 74को 5 वर्षमा पठायो। अब अहिले कस्तो भयो भने अब विडम्बना नै भन्नुपर्छ, तपाईँले हिजो हाम्रो नगरपालिका सङ्घको केन्द्रीय अध्यक्षले हामी सबैलाई अब आवश्यक पऱ्यो भने सिंहदरबार घेर्न आउनु भनेर भन्दैछ। भयो के भने सङ्घीय सरकारले पनि पठाउने सबै योजनाहरू कटौती गर्दै लग्यो।
कटौती गर्दै लग्यो।
एउटा उदाहरण दिन्छु, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत दुईवटा विद्यालयका निमित्त वार्षिक रूपमा 4-4 कोठे भवन बनाउन कार्यक्रम दिन्थ्यो, अहिले त्यो हटाइदियो होइन, विद्यालयहरूको समस्या छ, हामी कहाँ हटाइदियो।
हजुर हजुर
समानीकरण अनुदानको पैसा हामी कहाँमा वार्षिक 5 करोड आउँथ्यो, अहिले पैसा पठाउन सकिँदैन भन्छ। समानीकरण अनुदान पैसा आउँछ भनेर हामीले यो वर्षको योजना तर्जुमा गरेका थियौँ, त्यो पैसा आउँछ र त्यसले यो काम गर्ने भनेर त्यो पैसा यो पैसा
यो हरेक नगरपालिकामा हजुरले भने जस्तै बजेट रोकिएको छ, यसलाई खुलाउन के गर्नु पर्ला?
त्यो त खुलाउन के गर्नुपर्छ भनेर हिजो नगरपालिका सङ्घको चाहिँ केन्द्रीय अध्यक्षले विज्ञप्ति जारी गर्नुभएको छ।
प्रत्येक नगरपालिकामा यस्तै छ। हरेक नगरपालिकाको, हजुरको मेची नगरपालिका मात्रै, पूर्व मेचीदेखि पश्चिम महाकालीको हरेक नगरपालिकामा करोडौँ पैसा चाहिँ रोकिएको छ हजुर।
हाम्रो हरेक नगरपालिका भन्दा भइहाल्यो नि, सुन्नु न, रोकियो हो, पैसा माथिबाट पठाउन छोड्यो, माथिबाट पठाउन पैसा छोडिसकेपछि हामीलाई पनि तपाईँले अघि भने जस्तो के के काम गर्ने भनेर हामीले सोचेको, तयार गरेको, सभाले पास गरेका कार्यक्रमहरू जबै अहिले चाहिँ ती कार्यक्रमहरूमा अवरोध सिर्जना भयो।
हजुर हजुर रोकिए। हजुर
अब के गर्ने भन्ने बारेमा छैन, हामीले हाम्रो सङ्घलाई भनेका छौँ, सरकारलाई भनेका छौँ, सरकार के गर्दैछ थाहा छैन होइन। अब हाम्रो सबैको अनुरोध के हो भने समानीकरण अनुदान नकाटोस्, विशेष अनुदानहरू नकाटोस्, समपूरक अनुदानको योजनाहरू नकाटिदियोस्। हामीले एउटा पठाएका छौँ, तपाईँको यो समपूरक अनुदान अन्तर्गत कार्यक्रमबाट यो बाटो बन्छ है भनेर भनेका छौँ, यो भवन बन्छ है भनेका छौँ, यो स्कुल बन्छ है, हामीले पठाइसक्यौँ है, तपाईँहरूको अब माथिबाट हामीले नियमित कार्यक्रम जे हो त्यसमा प्रायोरिटीमा पारेर पठाएका छौँ भनेर भनेको छौँ। अब माथिबाट सबै रोक्ने अरे भनेर सुन्दैछु, के भन्दा यहाँ त हामीलाई त भयङ्कर समस्या पर्छ।
हजुर हजुर अब नगर हजुर हजुर हजुर
अनि के हुने भयो भनेदेखि चाहिँ स्थानीय सरकार भनिदिएको छ, कानुनले सरकारको भूमिका, कानुनले सरकारको भूमिकामा कानुनले न अधिकार दिएको छ हामीलाई, धेरै थोरै अधिकार दिएको छ, अनि सरकार भनिदिएको छ, अनि सबै केन्द्रहरूको कन्ट्रोलमा छ।
पैसा दिएको छैन।
त्यसो भएको हुनाले गर्दाखेरि हामीलाई सरकारले स्थानीय तह स्थानीय हो सरकार हो भने सरकारले माथिबाट योजना छान्ने गरी उसको हातमा पैसा नराखोस्, तलै सोझै दियोस्, बरु प्रदेश सरकारलाई दिए हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी चाहिँ खास गरिकन हामीलाई आवश्यक बजेटको समस्याको कारणबाट हामीले जनताले अपेक्षा गरेको, हामीले कल्पना गरेको, हामीले तयारी गरेको कार्यहरू पुरा गर्न हामीले नसकिरहेको स्थिति छ। यद्यपि हामी निराश छैनौँ।
विशेष गरेर अब अन्तिममा यो जुन सरकारमाथि केन्द्रबाट बजेट रोकिएको छ नि, उहाँहरूलाई के छ हजुरको नगर प्रत्येक नगरपालिकामा करोडौँ रोकेर जनताका काम योजनाहरू सफल हुन सकेका छैनन्, के सरकारलाई के सन्देश दिन चाहनुहुन्छ हजुर? तपाईँको मेची नगरबाट प्रत्येक नगरपालिकामा यही समस्या छ, हजुर के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई के सन्देश दिनु र सन्देश कहाँ दिनु? पैसा हामी
के भन्न चाहनुहुन्छ तपाईँले?
प्रत्येक नगरपालिकामा समस्या, प्रत्येक नगरपालिका दुखी छन् होइन, उनीहरूलाई चाहिँ पीडामा छन्, समस्या यो सफल हुन सकेको छैन।
कानुनले व्यवस्था गरेको, सुन्नु न सुन्नु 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 न सुन्नु, तपाईँले भनेको कुरा बुझेँ। कानुनले हामीलाई जे व्यवस्था गरेको छ, निरन्तर रूपमा सरकारले दिने गरेका हाम्रा अनुदानहरू, योजनाहरू सरकारले काट्नु हुँदैन।
हजुर हजुर,
सरकारले अविलम्ब ती बजेटहरू त्यो यहाँ नगरपालिकामा ल्याएर मेयरले चाहिँ गोजीमा राख्ने त होइन होला, होइन?
ती जनताका योजना हुन् नि त खासमा त। बाटो बन्ने, रोड बन्ने, पुल बन्ने भन्नाले।
हामीले पारित गरेका योजना छन्, सरकारले पठाउँछ यो काम गर्ने, अर्को साल सरकारले पठाउँछ यो काम गर्ने, अर्को साल पठाउँछ सरकारले यो काम गर्ने भनेर हाम्रो योजना तर्जुमा भइसकेको छ प्रत्येक वर्षको। सरकारले बजेट रोकिदिने भयो, अब कहाँबाट गर्ने?
हजुर हजुर,
त्यसो भएको हुनाले गर्दाखेरि सरकार समक्ष, सङ्घीय सरकार समक्ष, प्रधानमन्त्री, अर्थमन्त्री सबैलाई यी स्थानीय तहका योजनाहरूमा असर पर्ने गरी, प्रभावित पार्ने गरी रकम रोक्ने काम, योजना कटौती गर्ने काम सरकारले नगरोस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु।
अवरोध नआओस् भन्न चाहनुहुन्छ। विशेष गरेर वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य नेताहरू राजनीतिमा चाहिँ अगाडि बढिराख्नु भएको छ। समृद्धि, विकास, परिवर्तन, प्रत्येक नगरपालिका देशलाई नयाँ तवरबाट अगाडि बढाउँछ हुन्छ। हजुरलाई चाहिँ कुन नेताले यो देशको समृद्धि, विकास र परिवर्तनमा अगाडि बढ्छ र हजुरलाई कुन नेता अलिक ठिक लाग्छ देशको लागि?
महत्त्वपूर्ण कुरा प्रणाली हो, महत्त्वपूर्ण प्रणाली हो।
हजुर
यो लोकतन्त्र भनेको कानुनी राज्य हो, विधिको शासन हो, होइन? नेताले आफूले सेफमा पैसा राखेर चाहिँ ड्याङ्की ड्याङ कसैलाई दिने होइनन्। यद्यपि राजनीतिक नेतृत्वको सत्तामा पुगेपछि सत्तामा रहेकाहरूको केही न केही चाहिँ त्यहाँभित्र नीतिगत विषयमा र केही केही कार्यक्रमहरू तर्जुमा गर्ने सन्दर्भमा उहाँहरूको भूमिका महत्त्वपूर्ण रहन्छ नि। मुख्य कुरा प्रणाली निर्धारण गर्ने हो र प्रणालीभित्र राज्यका सबै कार्यक्रमहरूलाई सञ्चालन गर्न सकियो भनेदेखि सिंहदरबार धाउने काम पनि रोकिन्छ, नेताहरूले गाली पनि खानु पर्दैन।
हजुर हजुर
प्रणालीलाई, स्थापित प्रणालीलाई व्यवस्थित ढङ्गले लैजानका निमित्त नेताहरू लाग्नु भयो र प्रणाली भत्काउन लाग्नु भएन भने समस्या पर्दैन। बजेट बेगरको योजना सम्झौता गरिदिएर अरबौँको योजना स्वीकृत गरिदिने, त्यो पुरा गर्नका निमित्त स्थानीय तहको बजेट कटौती गरिदिने, यो त भएन नि। त्यसो भएको हुनाले गर्दाखेरि मैले आदरणीय सबै नेताहरू, पुष्पकमल दाहाल, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, आदरणीय नेता हाम्रो मेरो त पार्टी अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरू सबै आदरणीयहरू हुनुहुन्छ, अरू पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यस कारणले उहाँहरूले मुलुकका निम्ति नसोचेको भनेर भन्दिनँ, तर सोचिरहेको कुरा, तयारी गरिरहेको कुरा चाहिँ के हो भने यो अस्थायी किसिमको, अस्थिर किसिमको सरकार भएको नाताले कारणले कहीँ कहीँ एउटा सरकारले बनाएको योजनाहरू अर्को सरकार आउँदा परिवर्तित हुने कुराले पनि कहीँ असर पारेको छ कि मेरो के अनुमान हो। त्यसो भएको हुनाले गर्दाखेरि स्थिर सरकार, स्थिर नीति, स्थिर कार्यप्रणाली, स्थिर प्रशासन, व्यवस्थित कार्य सम्पादनका निमित्त व्यवस्थापन गरेर अगाडि गइयो भनेदेखि अलि आलोचित हुने कुरा अलिक कम हुन्छ कि भन्ने मलाई लाग्छ।
अन्तिममा जसरी गोपाल चन्द्र बुढाथोकीलाई मेची नगरपालिकाका जनताले धेरैजना यहाँका नेतामध्ये तपाईँलाई नै यहाँको समृद्धि विकासमा परिवर्तनका लागि भोट दिएर जिताउनु भयो नि, फेरि पनि गोपाल चन्द्र बुढाथोकीलाई फेरि पनि जनताले यहाँका अरू नेता र अरू योजना लिएर अगाडि बढ्ने भन्दा गोपाल चन्द्र बुढाथोकीलाई नै जिताउनुहुन्छ। अन्तिममा चाहिँ तपाईँ जनताप्रति चाहिँ सन्देश, सुझाव, तपाईँको पनि एउटा आत्मीयता, माया उहाँप्रति चाहिँ उहाँहरूले त तपाईँलाई नगर प्रमुख बनाइदिनु भयो, तपाईँ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सन्देश, सुझाव मेची नगरपालिकाको तर्फबाट र सम्पूर्ण जनताहरूलाई? मेयर साहबज्यू।
अब कि 2 वर्ष अगाडि भएको भएदेखि निर्वाचित गर्नुभएकोमा धन्यवाद।
हजुर
म तपाईँहरूको चित्त दुखाउँदिनँ, म नराम्रो काम गर्दिनँ, राम्रोका निमित्त अधिकतम कोसिस गर्थेँ।
गर्दिनँ। हजुर
तपाईँहरू धेरैलाई धन्यवाद व्यक्त गर्छु, आभार व्यक्त गर्छु, खुसी व्यक्त गर्छु भनेर भन्थेँ, त्यो पनि अहिले भन्न सुहाएन। निरन्तर कार्य सम्पादनमा छु,
हजुर
नराम्रो हुन नदिनेका निमित्त निरन्तर कोसिसमा छु, राम्रो काम गर्नका निमित्त अधिकतम 16 घन्टा काम गरिरहेको छु, 16 घन्टा काम गरिरहेको छु, राम्रो गर्नका निमित्त 16 घन्टा काम गरिरहेको छु।
16 घन्टा केही होला भन्ने आशा।
त्यसका निमित्त जनताहरूलाई आशावादी भइदिनका निमित्त म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हामीलाई 5 वर्षका निम्ति पठाएको हो, 5 वर्षका निम्ति पठाएको हो, एकै वर्षमा सबैतिर को काम सम्भव भइहाल्छ भन्ने कुराको अपेक्षा गरेर चित्त दुखाइरहनु भएको छ भने पनि चित्त नदुखाउन जनताका निम्ति अनुरोध गर्छु। किनभने सबैले मेरो पहिला काम हुनुपर्छ भन्छ, मेरो चाहिँ पहिला काम हुनुपर्छ भन्छ र पहिलो वर्षै पहिलो महिनै सबै काम पहिलो बजेटमै सबैतिर भइदिनुपर्छ भन्ने जनताको अपेक्षा हुन्छ।
माग्छ, हजुर हजुर हजुर।
हामी क्रमशः सबैतिरको काम बजेट अनुरूप कार्य सम्पादन गर्दै जान्छौँ। यद्यपि 100% सबै आवश्यकताहरू त मेरो कारणमा पनि कार्यकालमा त पुरा हुन सक्दैनन्। 100% सबै पुरा हुने अर्को निर्वाचन किन गरिरहने, अर्कोले आएर बसिरहने त होइन होला। विकासका कामहरू चाहिँ निरन्तर यो युग रहेसम्म, समाज रहेसम्म हाम्रा अपेक्षाहरू आवश्यकताहरू बढिरहन्छन्, हामीले गर्दै जानुपर्छ। निरन्तर काम गर्ने यो क्षेत्र हो, निरन्तर गरिरहनुपर्छ। त्यसका सन्दर्भमा मैले प्राथमिकता निर्धारण गरेर हाम्रो अहिलेको टिमले अहोरात्र काम गरिरहेको छ। 15वटै वडाका वडाध्यक्षहरू लाग्नु भएको छ, 15वटै वडाका वडा सदस्यहरू कन्टिन्यू लागिरहनु भएको छ। कार्यपालिकाका सदस्यहरूले आफ्नो ठाउँमा भूमिका निर्वाह गरेर लागिरहनु भएको छ। उपप्रमुख आफ्नो ठाउँबाट कन्टिन्यू लागिरहनु भएको छ। हामी टिमवर्क गरेर लागेका छौँ। यहाँको स्रोत र साधनलाई हामी बासी बस्न दिँदैनौँ, हामी रकम फ्रिज हुन नदिने गरी काममा लागिरहेका छौँ। हाम्रो काम त्यति नै होला। प्राथमिकता चयन गर्ने सन्दर्भमा जनताले के बुझिदिनु पर्यो भने मेरो पहिला पर्नुपर्छ नि भन्ने कुराको स्वाभाविक अपेक्षा हुन्छ, त्यो आशा हुन्छ, त्यो धारणा जनताको हुन्छ। अब त्यो अनुसार प्राथमिकतामा परेको छैन भने क्रमशः पर्दै जान्छ। तपाईँहरूले ढुक्क भएर विकास निर्माणका कामहरू हामी गर्छौँ भन्ने कुरा म आह्वान गर्न चाहन्छु।
विशेष गरेर हजुरले चाहिँ गर्न चाहनुभएको तर अवरुद्ध भएर रोकिएको केही जनतालाई त्यस्तो विशेष केही हजुरले सन्देश दिनु छ केही?
अहिले नै भनिहाल्ने खालको छैन।
छैन, त्यस्तो अवरोध छैन। विशेष गरेर
हामी अवरोधहरू हुन्छन्, तर त्यो अवरोधहरू हामी पन्छाउँ र व्यवस्थित गर्छौँ।
हस् त न्युज 9 टेलिभिजन विशेष गरेर मेची नगरपालिकाको समृद्धि विकासमा अहिलेसम्म सामाजिक आर्थिक भौतिक पूर्वाधार, बाटो, रोड, पुल र यहाँका विभिन्न योजना र एकदमै देशकै उत्कृष्ट र नमुना नगरपालिका बन्नका लागि गरेका प्रयास योजना मेचीनगर नगरपालिका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीले राखिदिनु भएकोमा मेयर साहबज्यू हजुरलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ हजुर मेयर साहबज्यू।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you very much. हस्
समय अभाव थियो, मैले समय अभावका बावजुद पनि अब तपाईँको रिक्वेस्टलाई मैले गर्न सकिनँ। यहाँहरूलाई जनताको कुरा, नगरपालिकाको कुरा, नगर प्रमुखको हैसियतले मेचीनगर नगरपालिकाको कुरा जनताको बिचमा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much sir.